हेर्नुहोस् है गाइजहरू, बिचारा हेर्नु त, यो उकालो आएर यो गाडी अब अड्क्यो गाडी। अब यो गाडी हेर त, तनाव, यस्तो जाम छ।
कुन गाडी यही?
त्यो गाडी अब गएर गाह्रो छ त्यसको, के भयो हेर।
ड्राइभर यही होइन? यो हो, यो नयाँ गाडी त बिग्रियो अनि अरू त
मन्दिर जान लाएर रहेछ बिचरा, हेर।
के अरे?
यो गाडी हो, के भयो के भयो हेर्नुहोस् गाइजहरू। अब यस्तो जामको बेलामा यो गाडी ठ्याक्कै यहीँ रह्यो।
यो हो यो।
अँ भने हो, हेर्नुहोस् गाइजहरू, गाह्रो छ यहाँ। यहाँ त गाडी टनाटन रहिरहँदो रहेछ, तनाव रहेछ नि रहन त, के गर्नु गाइजहरू, यस्तै हो गाडी घोडा भन्ने कुरो यस्तै हो, कतिखेर के हुन्छ भन्ने कुरो थाहा हुँदैन गाइजहरू, यस्तै छ। सबैले हेरेर साथ सपोर्ट दिनु होला।
बरु गाडी किन्ने छ त घोडा किन्नु भए चाहिँ घोडा।
घोडा
मलाई चाहिँदैन बा गाडी, म गाडीमा इन्ट्रेस्टै छैन।
हो।
मलाई सोचै छैन गाडी किन्ने।
बस किन्ने रे बा, बस किन्ने रे, गाडीको सोच छैन अरे।
म गाडी किनेर हिँड्ने त।
अब पेन्सन पाइहाल्छ झन् 40 वर्ष पनि नपुग्दै 38 जतिमै पाक्छ होइन?
घरमुनिको गोटा
कति वर्ष बाँकी छ है अब?
अँ 2 वर्ष बाँकी छ बा।
अनि 5
16मै पाइने भयो।
अँ
ए अनि उस भए त 35 36 वर्षै पाक्ने रहेछ त।
पेन्सन पाकिहाल्छ अनि बस किन्ने हिँड्ने।
पछि
ए पलाठी रे
होला ठिक दिन
गाइजहरू, यहाँ भमिट हुन लाग्यो।
ओहो, गरम त भद्रगोलो बनेको यो चाहिँ।
केही फरक पर्दैन अब त्यो।
पर्नु पर्नु अब अहिले एकछिन।
तर के अरे सरकारी जागिर खाएर पेन्सन पाएर विदेश जानेहरूको त झन् राम्रो हुने रहेछ नि पर्ने।
होला।
अँ
बुढाबुढी 5 वर्ष 5-5 वर्ष बसेर आउने, टक्क लाएर एउटा गाडी किन्ने, घुमेर हिँडिदिने।
कहाँ घुम्ने त्यो?
जाने नि कता कता मन लाग्छ त्यता त्यता।
नेपाल घुमिसकिहाल्यो।
यहाँ जस्तो गाडीलाई एकचोटि हाकिमलाई लगिदिने अनि बेलुका लिएर आइदिने जाहिर हुँदैन विदेशमा दिदी, काम गर्नुपर्छ, काम गर्नु कहाँ सकिन्छ अब यसरी।
कसले दुःख गर्छ अब?
अब यो ठरले ठर्दिया बिहान अब काम गर्नु सक्दैन के के भने दिदी, उहाँ गएर इँटा बाल्ला उ गर्न बोक्न सक्छ भने अब
एउटा ज्यान फाल्नु होइन जहाँ गयो नि।
सही 5 वर्ष दुःख गऱ्यो, त्यसपछि अरू वर्ष
जयसक्छ।
45सम्म 50सम्म दुःख गर्नुपर्छ।
उहाँ त जानुहुन्न अरे विदेश। म चाहिँ विचार गर्दैछु, सोह्र भयो भने कान्छीलाई भनेको छु, र म भर महाभारत कान्छीमा भिजा लाएर जाने।
को भन्नु
भरे पहिल्यैदेखि प्लान हो नि त, जागिर खाने, जागिर खाएर अनि के भयो भने विदेश जाने भने विदेश जानु पऱ्यो, 1-2 वर्ष दुःख गरेर आउने हो। गाडी तातेर त्यस्तो भयो होला है,
के के होला, जामको जाम छ गाडी।
कारहरू त त्यस्तो प्रब्लम आउँदो रहेछ, थाहै थिएन मलाई त।
अनि यस्तो जाममा खुट्टा दुख्यो भन्ने मान्छे अनि चलाउँछ भने तातेर आउनु लाग्यो।
ए अहिले त चलाउनु दिने नि त नि अब त। हजुर।